तल देखाउँदो रहेछ। यहाँनिर यो किर्तिपुरमा यस्तो बन्दैछ, यहाँ यो पोखरीहरू छ, अलि उतापट्टि बच्चाहरूलाई खेल्ने ठाउँ पनि छ। यस्तो छ यो किर्तिपुर। यहाँ अब
यता अर्को पनि पोखरी छ।
अर्को पनि पोखरी छ यहाँनिर।
कस्तो रमाइलो छ है यहाँ, माछा पाउँछ यहाँ हामीले।
अब यस्तो रमाइलो छ यहाँनिर। यहाँनिर नजिकै तोरी पनि पेल्छन्, यतापट्टि साइडमा तोरी पेल्छन्। यहाँ फलफुल तरकारीहरू पसलहरू पनि छन् है।
यता साइडमा पोखरी पोखरी।
पोखरीहरू पोखरी पोखरी छ। किर्तिपुर अचम्म छ, पूर्ण कलाले भरिएका यस्ता उहरू भवनहरू छन्। यी मान्छेहरू बस्नलाई प्रतीक्षालय छ, पूजा गर्नलाई पिपलका मन्दिरहरू ठाउँ ठाउँ छन्। अनि पुराना घरहरू पनि छन् यहाँनिर।
यति बेला हामी
हामी यहाँनिर सस होटलमा,
सस नेवा रेस्टुरेन्टमा आइयो।
सस नेवार रेस्टुरेन्ट यहाँ पनि एकचोटि भिजिट
यो मिठो मिठो रेस्टुरेन्ट भनेको
सस भनेको मिठो मिठो। हामी अब आउँदैछौँ हामी खास। आहा, कस्तो राम्रो दृश्य, कति मनोरम दृश्य छ यहाँनिर। कतै खाली जग्गा छ, कतै मकै, कतै धानहरू छ, घरहरू पनि धेरै बनिसकेका छन्, कतै किम्बुका रुखहरू, कतै केराका रुखहरू छन्, कतै सिस्नोहरू छन्। यस्तो खाली जग्गाहरू भएको यस्तो खुल्ला ठाउँमा घुम्दाखेरि माइन्ड फ्रेस हुन्छ। बजारको व्यस्त भिडमा बस्दा बस्दा वाक्क लागेर हामीहरू हप्ताको एक दिन यतातिर आउँछौँ।
सल्यानथान प्रवेशद्वार आइयो हाम्रो माथि।
यी सल्यानथान प्रवेशद्वार, हामी चाहिँ खास जान हिँडेको सल्यानथान हो। हाम्रो त्यहाँ घडेरी छ। अब घर बनाउन त पैसा छैन, अलिअलि तरकारीहरू लगाउँछौँ। यस्तो मकैहरू हुन्छ किर्तिपुरमा, धानहरू, कतै घर खेतीबाली नै छ। त्यही भएर यहाँको वातावरण सफा छ,
घर नबन्दा तक नभरिँदा तकलाई यहाँ बस्नलाई आनन्द छ।
आनन्द छ। पछि पछि त उस्तै हुन्छ होला, त्यही हो।
भरिएपछि त उस्तै बजार बजार त हो नि।
तर पनि यहाँनिर पारी पारीको यस्तो डाँडाहरू छ नि, म तपाईँहरूलाई यो डाँडाहरू पनि देखाइदिन्छु है। ल माथि माथि ऊ पारीतिरको डाँडा देख्नुभयो होला नि, हेर्नुहोस् त।
नजिकै हामी जङ्गलको नजिकै आइसक्यौँ।
जङ्गलको नजिकै यहाँ त जति घर बने पनि यो जङ्गलको चिसो हावाको आनन्द लिन त हामीले सधैँ पाउँछौँ नि। प्राकृतिक हावा भनेको यो प्रशस्त मात्रामा अक्सिजन पाइन्छ। यता हेर्नुहोस् कति राम्रा राम्रा घरहरू बन्दैछन्। कस्तो राम्रो सल्यान ठाउँमा पारी पारी घरहरू छन् हो। बस्ती त बाक्लो भइसक्यो यतातिर पनि। यहाँ गाडी छन्, यता घरहरू बन्दैछन् यी। यहाँ चाहिँ किर्तिपुर नगरपालिका बैरी गाउँ स्वास्थ्य चौकी छ। करेला फलेर झुन्डिएका छन् हो। यता पनि यो मकै यस्तरी छ है, कस्तो राम्रो।
कस्तो राम्रो मकै डबल डबल गहुँ लगायो।
दुई तिनवटा गाउँ हाले कस्तो कालो तुलसा, कस्तो राम्रो तुलसा। आहा, कतै घिरौँला फुले ऊ बोडी खिच्न हुन्थ्यो कि नि। कस्तो राम्रो केरा फुलहरू, मालती फुलहरू ढकमक्क। ऊ अम्बा फलेको रहेछ, फर्सीका मुन्टा कस्तो फुलिएको छन्। हामी अब घरनिरै आइपुग्यौँ। अब हामी
अब हामी भविष्यको घरमा आउँदैछौँ।
चट्याङ फलेको छ यी कान्ला कान्ला भित्र भित्र। यी सल्यानथान स्कुल छ यहाँनिर, किर्तिपुर 4 सल्यानथान काठमाडौँ।
नाति नातिनीहरूलाई पढाउने ठाउँ छ।
यहाँनिर यी इनार छ, यी खेतहरू, यी खेतमा धान कस्तो राम्रो छ यी। आहा, यतातिर यहाँबाट पारिपट्टि चाहिँ उहाँ महेश्वरको मन्दिर छ, उहाँ पारी हो। अनि हामीले टिप्ने सिस्नोको बुटो यहाँ छ यी सिस्नो। हामी अब यो बाइकबाट झऱ्यौँ। यता सबै हामी वरिपरि यी सबैले मक तरकारी लाउनु भएको छ है।
फाइनल्ली हामी हाम्रो गन्तव्यमा आयौँ।
हाम्रो बिचमा पर्छ हाम्रो घडेरी। उफ, उहाँले मेरो श्रीमानले
अब घर बनाउनुलाई पैसा छैन, मकै लाउने खाने।
त्यसै भन्नुहुन्छ। ए हाम्रो बारी कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला।
हामीले यसरी बारेर 5000 खर्च गरेर हामीले यो बारी बारेको हो।
ए बारी यो बार्दा हाम्रो विवेक भण्डारी भन्ने एउटा भदा भाइले पनि धेरै सहयोग गरेको थियो। ए यो तुलसी फुल, यो सयपत्री फुल, यो फर्सीका मुन्टाहरू, यो मस्याम छ, यो असुरो टिउरी फुल, अनि यो गोदावरी फुल, यहाँनिर यी फुल, यो असुरो जडीबुटी पनि हो, औषधि हुन्छ।
खाल्टा खन्न।
यसले बारको काम पनि गरेको छ र यसको पातहरू मल पनि हुन्छ। अनि यी यसभित्र यी मकैहरू अलिअलि पुड्का पुड्की, ठुला घोँगा त छैनन्।
यसभित्र के छ भन्ने यो छ। फाइनल्ली गाइज, हामी यहाँ किन आएको भन्दा यिनीहरू लिन आएको।
हामीले युरिया मल नराखिकन राखेको हुँदा ठुला घोँगा त छैन, तर पुड्का पुड्की आफूलाई खान पुग्छ। तर सबैलाई बाँड्न चाहिँ पुगिराखेको छैन, दुई चखाउन मन लागेकोहरूलाई। हामीलाई मात्रै ठिक्क जस्तो भइराखेको छ, एकैचोटि पाक्दैन। दिन मन लागेको सबैलाई दिन नपुग्दाखेरि त्यो चाहिँ भित्र घेर
अलिक नमजा लागिरहेको छ।
अलि भित्र गएर खिच्यो भने अलि शीत छ, त्यहाँ घिरमला अलिअलि बोतीला लाछन्। जस हामीलाई तरकारी अलिअलि पुगिराखेको छ। ल अब लिनु
अब हाम्रो एकछिन एकछिन एकछिन, अब यहाँ हामी के गरिन्छ भने हामी बिहान उठेर अब हाम्रो काम भनेको यही हो के।
अब यो सागको बिउ अलिकति, अब मकै,
अब के भन्ने कुरो म देखाउँछु है।
अब चिया खाने, चिया पकाउने बिहानै उठेर, अनि बारीमा आएर यी सक्खरको चिया हो यो।
चिया पकाउने, चिया लिएर आउने।
यसले
आजदेखि हामीले ब्लग बनाउन थालेको। राधा अधिकारी पाल्पाबाट यो ब्लग आउँछ हाम्रो दुईजनाको। आच्छो कोक जस्तो पुरा स्पिडमा फल्छ।
घरमा बसेर चिया खानुभन्दा यहाँ यो आफ्नो बारी हेर्दै यो किर्तिपुरको यो सुन्दरता हेरेर यहाँ बसेर चिया पिउनेको मजा। हेलो गाइज, ल हेर्नुहोस् त, मिहिनेत गरेपछि यति चाहिँ भयो नि त, यति मकै भयो, यति तरकारी भयो, यी दुईवटा घिरमला भयो, हामी चारजना
ल ल ल, उ गर नि त, प्याक गर प्याक गर,
यति भयो, यति भए पुगिहाल्छ। तर मकै चाहिँ देख्दा मात्रै घुवा यत्रो आउने, हेर्नु अब यस्तो हुन्छ, यसरी यहीँ पटकेर लान्छन्, भित्र हेर्दा थोत्रो छ। यो सबै गर्दा हामीलाई त एक साग अगाउने गरी पुग्छ।
भटक्क भाँचेर गर्ने हो नि हुन्छ कि।
यत्रो छ घुवा हेर्दा चाहिँ कत्रो तोक्रो चाहिँ दुईवटा घुवा हो। यो त नङ्ग्यारै लगे भयो यस्तो त देख्दा त्यत्रो घुवा थियो, भित्र यस्तो थोत्रो छ गाईजी।
हाल फलाएको
ल हेर्नु, यो युरिया नहालेर होला कि यस्तो। यो पनि थोत्रो कम्पनी रहेछ, हेर्दा यत्रो घुवा छ, कसैलाई चखाउनु पाइएन मकै, यत्रो देख्दाखेरि दिएनन् भनेर रिसाउनु भयो होला कतिजना। यस्ता थोत्रा घुवा मात्रै छ, के दिनु मकै पनि कस्तो डिजाइनको है। आमा हो, मन्दिरको गजुर जस्तै छ, मन्दिरको गजुर जस्तै छ।
ब्लगमा म पनि मिसिएको गाइज।
यो युरिया नहालेपछि त मकै पनि यस्तो हुने, फल्दै नफल्ने रहेछ।
माथि एरोप्लेन आयो, नजिकै आएको थियो एरोप्लेन, गयो।
ल हेर्नु, अब भोलि झुक्रे भइन्छ। हेर्नु, बारीमा काम गर्न आउँदा राम्रा लुगा लाएर आएको त जम्मै चोपले खतम बिगारिदियो। हेर्नु, अब भोलि नराम्रै भएछु। खेती किसान गर्ने मान्छे यस्तै हेर्नु, तर हेल्दी चाहिँ भइदो रहेछ।
राम्रै छ हौ त।
ढाड दुखेर कस्तो हुन्थ्यो, कहाँ औषधि खानु भनेर औषधि पनि खाएँ। खेती किसान गर्न लागेपछि मान्छे नराम्रो भयो भने शरीर त हेल्दी हुने रहेछ, बलियो भइन्छ नि। यहीँ खाइदिन्छु। कस्तो दामी हुन्छ यस्ता घर के लाने हो, यस्तो मिठो हुन्छ नि यो,
हाम्रो बारीमा यहाँ एउटा मङ्की आएको छ। मङ्कीले गाइज मकै यहीँ खाएरै सकाइदिएला जस्तो छ।
यस्तो मिठो छ, चिनी हाले जस्तो। तपाईँहरूले यस्तो कहिले खानुभएको? खेती किसान गर्नेहरूले त खानु यो चाख्नु होला, खुब मिठो हुन्छ। यो फुल चाहिँ के हो यस्तो, यहीँ ढुन्सी उम्रेर यस्तो पनि भएछ, यस्ता पनि पर्छन्। यो त यतै फालेर लगाए नि हुन्छ होला, के खानुहुन्छ अरे।
पोलेपछि मिठो हुन्छ।
ए होइन, खतरा मकै, मकैको टुप्पामाथि अर्को दुईवटा भयो। ओहो, यस्ता पनि फल्छ नि। आधा पत्ती बढी चराले हो कि सुगाले हो कि केले खाइदिन्छ यसरी, धेरै मिठो भएर होला नि। यसरी नङ्ग्याएर लगेपछि कोठामा फोहोर गर्नु पऱ्यो नि, यहाँनिर मल हुन्छ है, यो पनि काँचै खान मिल्ने हो। अब अलिकति बच्चाहरूलाई लगिदिनु पऱ्यो यो। कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो कि परेन यसो भनिदिनु होला है साथीहरू। अच्छा सुकिला ठाटिला माटिला भएर हिँड्छन् साथीहरू। हामी काठमाडौँको ठाउँमा बसेर पनि यस्तो भुले जुत्रै भइदिएको छ, तर केही छैन, आनन्द फेरि यसैमा रहेछ। चिटिक्क परेर चिल्ला जुत्ता लगाएर चिटिक्क परेर हिँड्दाको र यसको मजा, यसको आनन्द हुँदो रहेछ। त्यो त्यसरी हेर्दा राम्रो देखियो नि, भित्री आनन्द चाहिँ यसले दिँदो रहेछ। यस्ता पुड्का पुड्की पनि झन् मिठा हुन्छन्।
थुप्रै छन् क्या हो मकै।
अब सिद्धिन लाग्यो, धेरै छैन, धेरै नि खाइ छैन गाइस। अब यी तरकारी यति छ, अब यति भयो हामीलाई दुई छाक जति हुन्छ, एक छाक कर्कलो एक छाक फर्सीको मुन्टा।
2-3 दिनलाई हुन्छ, त्यहाँदेखि फेरि आयो।
दुईचोटि आउँछौँ। यति भयो भने त भइहाल्यो नि, भएन र सुरुको अनुभव, अर्को पटक त अब के के हुँदो रहेछ अलिकति जानकारी पनि बल्ल भयो।
यस्तो यस्तो घोङ्गा हाल्छ क्या। यतापट्टि यो युरिया हालेर फलाउनु भएछ हाम्रो साइडमा, क्या बवाल बवाल छ मकै, दुई दुईवटा घोङ्गा छ। हाम्रो चाहिँ हामीले केही पनि नहालेको यस्तै हो भने त गाइज हामीले अब अर्को पटक मजाले युरिया नै हालेर फलाउनु पर्ने स्थिति छ है। यो पुष्कर त हाम्रो मकै धेरै नभए पनि पुष्कर त धेरै छ नि। यहाँ एउटा गाई छ, गाईलाई लडिदिनुपर्छ यो फेरि लास्टमा, यो पनि सदुपयोग चाहिँ हुन्छ है।
यति मकै भयो, यति भएपछि हामीलाई 2 दिनको खाजा पक्का भयो कि 2 दिनको खाजा मकै भयो, 2 छाक तरकारी भयो। हप्ताको दुईचोटि यही दरले आउँछन् भनेपछि त हामीलाई तरकारी त मिलाएर जाने भने किन्नै पर्दैन। तरकारी खाजा आफ्नो मिहिनेतले मिठो पनि भयो। खाली समय सदुपयोग घरको मात्रै काम गर्दा बोर हुन्छ, यस्तो काम गर्दा शरीरमा तन्दुरुस्ती एक्सर्साइज पनि हुन्छ, समयको सदुपयोग भयो। हामी वास्तवमा हामी किसानकै छोराछोरी हौँ, जुन काठको बोक्रो त्यही काठमा लाग्छ। अन्तिममा गएर हाम्रा बाबुबाजेले जे गरे त्यसैमा आकर्षित भइदो रहेछ। हेर्नुहोस् अहिले आएर यसमा जति खुसी र आनन्द केही छैन अरूमा। ल हेर्नु, तपाईँहरूले पनि अब वरिपरि बसेको कसैको बाँझो जमिन भयो अरूकै भए पनि खाली जग्गामा खेर जान नदिनुलाई फर्सीको मुन्टा, यो फर्सी गाडिदिएपछि केही गर्नु पर्दैन यसलाई, यो कर्कलो पनि गाडिदिएपछि आफै हुन्छ, अनि इस्कुसहरू आफै हुन्छ। अनि त्यो हिउँदे सिमी भन्ने हुन्छ हामीले भित्र लगाएका छौँ, त्यो हिउँदे सिमीलाई पनि केही मिहिनेत गर्नु पर्दैन। हामीले त खासै मिहिनेत त कहाँ गर्छौँ र, सानो कुटो छ, कुत्रु कुत्रु पारेर कुट्टो पारेर मकै नि गाडिदिने हो, झारसार उखालिदिने, बसेर अलिअलि कुत्रु कुत्रु खन्ने हो मकै। गाउँमा जस्तो धेरै मिहिनेत पनि गर्नु पर्दो रहेछ। काठमाडौँको माटो एकदम खुकुलो हुँदो रहेछ, मिहिनेत अनुसार त धेरै राम्रो भएको हो यो त। ल हेर्नु, यो ताजा कस्तो नरम हुन्छ, यो किनेको खस्रो हुन्छ, यो अर्ग्यानिक भएर हो कि कति नरम हुन्छ यो। तपाईँहरूले बोरामा पनि लगाएर अलिअलि त गराउन सक्नुहुन्छ खुर्सानीहरू। अनि यो फर्सीको मुन्टाहरू पनि चारवटा बोरामा भयो भने चारवटा झाल भइहाल्यो, चार पाँचवटा झाल। केही न केही चाहिँ हुन्छ कि तपाईँहरू खाली बस्नुभन्दा बोर लाग्यो भने आँखालाई पनि आउट एक्टिभिटिजहरू यस्तो हरियाली हेर्दा आँखाको पनि राम्रो गर्छ, आँखालाई पनि सबै कुरालाई राम्रो हुन्छ। हामीलाई अब दिनदिनै टिपेर खान मिल्ने पनि हुन्थ्यो, नजिकबाट हामीलाई त केही पनि बाहिरको तरकारी किन्नु पर्दैन थियो, रेखदेख हुन्थ्यो। अहिले अब गाई पसेछ, घेरौँला खाइदिएछ गाईले, टाढा भएपछि त्यही हो, यत्तिको टिपेर खान पाएको राम्रै हो। नजिक भए त अब अनुभव धेरै आइडिया भइसक्यो, दिनदिनै ताजा टिपेर खान पाइन्थ्यो, अझै राम्रो हुन्थ्यो। यस्तै हो गर्दा गर्दै अब टाढाबाट आएर भएर पनि यतिको त गरेका छौँ नि त। ल हेर्नु साथीहरू, यता धान गोड्दै हुनुहुन्छ दिदीबहिनीहरूले। अनि कस्तो राम्रो के हेर्नु न यो। आहा, मलाई त रमाइलो लाग्यो, तपाईँहरूले कस्तो लाग्यो हेर्नु है। यता मेरो श्रीमानले सिस्नो टिप्नु भएको छ। पहिले पहिले त मैले टिप्थेँ, उहाँले दुःख मान्नुहुन्थ्यो। अहिले त उहाँलाई पनि सिस्नो खान पल्किसक्नु भएको छ, त्यही भएर टिप्नुहुन्छ। यस्तो कलिलै फाँडेका छौँ छक्क सफा ठाउँमा है, तर धेरै पलाएको त छैन। यस्तो कलिलो झन् मिठो हुन्छ यो टिपिराखेको सिस्नो, नरम हुन्छ। यसमा मकैको पिठो पनि राख्न सकिन्छ। आलु गोलभेडा राखेर टिमुरले झानेपछि यस्तो मिठो हुन्छ नि। यो खाएपछि एकदम शरीर फुर्तिलो झन् टाठो भइन्छ यो खाएपछि। ल हेर्नु, यो चिम्टाले यसरी टिपेर यी कर्कलो अनि फर्सीको मुन्टा अनि यो सिस्नो यसरी टिपेका छौँ। ल हेर्नु, झप्प झप्प टिपेपछि यसले पोल्दा पनि पोल्दैन।
म कपिराइट लगाइदिउँला है फेरि, अनुमति बिना यसरी मेरो भिडियो राख्यो भने म कपिराइटको लगाइदिउँला नि फेरि।
मेरो त सबै तरकारीको छुट्टै समेटेको छ यी।
यहाँ यसरी फ्रीमा भिडियो राख्न पाइँदैन नि त।
ल ल यतातिर मकैहरू कस्तो राम्रो छ कि जतासुकै हरियाली मात्रै देख्न पाइन्छ। यति बेला किर्तिपुरमा आयो भने यस्तो रमाइलो हुन्छ। यहाँ साँझमा आयो भने यहाँ कति धेरैजना आमाहरू आउनुहुन्छ। एक दिनमा आमाहरूको भिडियो पनि राखौँला भनेको समय मिलेकै छैन। बेलुकातिर आउँदाखेरि म एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। ल यो लट्टेको साग हेर्नु, फुलेर यत्रो ठुलो बुटो भएको छ। कति खाइयो अस्ति नै। अब चाहिँ यो फुलेर अब चाहिँ त्यति खान मिल्दैन। अब अर्को पटक अर्को अर्को पटकले जति पनि बारीभरि उम्रिन्छ यो लट्टेको साग, यो पनि मिठो हुन्छ। अनि मैले यहाँ हिउँदे सिमी पनि रोपेको छु। उयो भित्र त थुप्रै झालहरू छन्। हो यो हिउँदे सिमी हो यो। यसलाई पनि तपाईँहरूले केही मिहिनेत गर्नु पर्दैन, एकचोटि गाडिदिएपछि यस्तो फल्छ नि। लगभग अब सिस्नो टिपेर पनि सकिनै लागेको छ। यो 4-4 दिनमा आउँदा त धेरै हुने होइन, खै देखाउनु त, तर एक साग त पुग्छ। यति भएपछि प्रेसर लो हुनेले यो धेरै खान हुँदैन, फेरि टाउको दुख्छ भन्छन्।
पुगिहाल्छ नि,
यति भए पुग्छ। आलु सालु मिसाउँदा हाँगै निकाल्नु भएछ त लास्टमा।
भाग्छ त के गर्ने त,
कति डाँडो गरेको पुग्छ त त्यति भए।
लोभी त अनि म होइन,
सिस्नोको लोभी ऊ यहाँ पनि छ, ऊ यहाँ ती
भइसक्यो नि। अब भित्रपट्टि बारीभित्रको टिप्नु।
ऊ यहाँ पनि छ त, ऊ हो त्यो ऊ यहाँ पनि छ। अब उता कान्लामा पनि अझ अलिकति छ। ल ल हेर्नु साथीहरू, यति सिस्नो पनि भयो। हाम्रो धेरै तरकारी पैसा बचत गरे हम क्या अचल तै।
हाई। जब लोभी भएपछि नि यस्तो यो टिपेर मैले यो बुटो लगभग मैले सकाइसकेँ, तर पनि अझ धेरै टन्नै छ अरे।
सबै छोडेर अरू पनि कति भित्रभित्र पनि झन् मिठो हुन्छ यो।
अनि उनले टिप्दैछ नि यसरी, यस्तो हुन्छ।
छ त भित्रभित्र पनि टिप्नु। ल हेर्नु साथीहरू, हाम्रो यो उखु यत्र गाँच भएका छन् यी, कति ठुलो बुटो छ यी।
ल नयाँ भन्नु,
ल हाम्रो यहाँ यो केराको बुटो पनि हुर्किँदैछ। अनि त्यसपछि उखु यी कस्तो झाङ्गेको छ उखु पातहरू लाखिदिएको त यी यति ठुलो बुटो भएछ नि, यी मोटा मोटा छन् यी। अनि अब यी अलिअलि बोडीहरू छन्। यी मकै त पातला भइसके। अनि यो हिउँदे सिमी भन्छ यसलाई हो। यो यस्तो छ, यो फल्यो भने फलिरहेको छ धेरै समयसम्म टिपेर खाइराख्न पाइन्छ यो। उतापट्टि ती घिरौँलाको झाल अघि म दुईवटा घिरौँला त्यहीँबाट टिपेँ। अनि त्यसपछि अलिअलि भिन्डी भएका छन्। अनि काँक्रो एक दुईवटा खाइयो काँक्रो पनि।
यो कसरी लगाउने?
अब त्यसलाई अब खाल्टो खन्दै हुन्छ मेरो श्रीमानले। अब यहाँ इस्कुस लगाउँदैछन्, बढी गहिरो खन्नुभयो, त्यति गहिरो चाहिँदैन। यो पुरिएपछि त उम्रिँदैन अलिकति हो त्यो, त्यो देखाएर राख्नु, बढी गहिरो भयो त्यस्तो गहिरोमा उम्रिँदैन, उम्रिँदैन के, अलिकति माथि लगाउनु न।
यो माथि हो, उम्रिन्छ क्या, उम्रिन्छ जस्तो लाग्छ।
त्यस्तो धेरै गहिरो त्यो त के लगाउनु खान्छ त्यस्तो ठुलो।
यो माथि त हुन्छ नि, अनि
हो त माथि बाहिर देखिने, हो त्यति चाहिँ हुन्छ, त्यति हुन्छ होला।
बाहिरै देखाउनु त होइन होला क्या।
खोइ मलाई पनि थाहा त छैन, तर पुरै खोइ कसरी लगाउने हो अब
हामी लगाइयो यसरी,
यो चाहिँ। अब नजानी नजानी लगाइयो, कस्तो हुन्छ हेरौँ अब।
पोहोर कसरी लगाएको थिएँ बिर्सिहालेँ। पोहोर लगाएको त उता पर एउटा झाल छ इस्कुसको, सानो सानो भएको छ, यतापट्टि आएको छ ती। हो त्यत्रो झाल हिँडेको छ पोहोर लगाएको। त्यो त अलिक मलिलो ठाउँ परेन छ। अहिले हामीले अलिकति चिसो ठाउँमा लगाउँदैछौँ। अहिले चिसो ठाउँमा यहाँ मलहरू थुपारेका छौँ हामीले। यी नचाहिने झारपातहरूलाई थुपारेर खाल्डो खनेर मलहरू कुहिन्छ।
अर्को पनि
अर्को पनि यो नचलाउनु न, त्यो गरेपछि त भाँचिन्छ त। त्यो हो, त्यसलाई माथि राखेर अर्को पनि नजिकै लगाइदिने, एकै ठाउँमा झप्प हुन्छ। टाढा टाढा नरोपौँ कि, ती सँगसँगै नजिकै खन्नु। उता मकैको बुट्टा उतापट्टि। यो चिसो ठाउँमा पक्कै पनि हुन्छ जस्तो लागिरहेछ के अरे, हेरौँ कस्तो हुन्छ। भयो भयो भयो, हो त्यतिमा कप्प काटिदिने। धेरै नखन्नु न, भयो के, केरा लाउने जस्तो गहिरो नखन्नु न।
लुकाउनु पर्छ
हो भयो, त्यति भयो, पुरै गाड्न पर्दैन होला कि।
पर्छ के यत्तिको त।
होला होला भयो।
बरु यो ठाडो हो कि तेर्सो हो मलाई थाहा छैन।
ल अब यो कस्तो हुन्छ उम्रेपछि सर्भिस फेरि अर्को भिडियो लिएर पक्कै पनि आउनेछौँ। सबै भिडियोहरू हेरिदिनु होला, कस्तो के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला है। हस्, भिडियो लामो पनि भयो होला, आजलाई यति नै। ल बाई साथीहरू, मस्त रहनु होला, स्वस्थ रहनु होला। Bye bye.
त्यहाँनिर के रहेछ राधा? त्यहाँनिर
ए यहाँ सिस्नो पनि छ है, सिस्नो छ, अनि उतापट्टि इस्कुसको मुन्टा छ। होइन त ऐसेलु त मरेछ, ऐसेलु पनि थियो के अरे, झाडी भएर फालिदियो।
यो चाहिँ हामीले बारीको बिचैमा ल्याएर यो सिस्नो
ए यहाँ पनि पुरै भत्काइदिएको रहेछ नि त,
सारिदिएको राम्रो भएछ यो बुटो।
माटो खनेर लगाए जस्तो छ।
अरू उता पनि एक दुईवटा सारेको छ, राम्रो छ। यता उखु
उखुको त मैले खिचिसकेँ, यो इस्कुसको नजिकबाट खिच्नु न।
गजब उखु छ।
यो केरा त यहाँ पनि रहेछ, यहाँ त्यहाँ ए केरा त भएछ हाम्रो त तिनवटा चारवटा बुट्टा।
हामी पोहोर साल लगाइदिएको इस्कुस यसपालि यस्तरी निक्लिँदैछ।
यो चौरमा म अस्ति नै एकचोटि बाइक सिक्न आएको सुरुको दिन, कस्तो रमाइलो छ कि यहाँ पनि। ओहो नानीहरू साइकल चलाएर हिँडेका, यहाँ बच्चाहरू खेल्न कति आउँछन्।
वरिपरि चारैतिर जङ्गल।
यो बर्खामा त ओहो हरियाली। यो यस्तो आँखा कमजोर हुनेहरूले एकचोटि यस्तो ठाउँमा पिकनिक घुम्ने गर्नुहोस्, तपाईँहरूको आँखालाई धेरै तेज बनाउँछ।
यो भिडियो दुई चारचोटि हेर्नु
भिडियोबाट त अलि हुँदैन त्यस्तो बस्दैन होला। यस्तो ठाउँ देखाउँदैछु मैले। ल हेर्नु कस्तो राम्रो। तपाईँहरूलाई खाली समय टाइम पास गर्नु पऱ्यो भने कहाँ जाउँ कहाँ जाउँ भन्न पर्दैन। भक्तपुरमा यस्तो खाली चौरहरू छ, यहाँ आएर मजाले साथीहरू जम्मा भएर गफ गरेर बस्न सक्नुहुन्छ। अनि चटपटे बनाएर ल्याउने घरबाट, एक बोतल पानी ल्याउने।
रुख बाटोमाथि यस्तो राम्रो यहाँ सिन छ।
यी रुखहरू जति पनि प्रशस्तै ठाउँहरू छन् बस्ने रमाइलो ठाउँमा। ल अब यहाँ रोक्नुहोस् न एकैछिन, ल मेरो सानो काम।